सन्चै छु। अनि आजको यो भिडियोमा चाहिँ के छ भने अब हिजो भएको आन्दोलनको हामी सब बिर्तामोड भ्यू गरेर तपाईँहरूलाई देखाउन लागेको छौँ होइन गाइस, सबैले हेर्नुपर्ने हुन्छ।
देशको हालत फकिङ भेडा।
नेपाली हामी
मुजी करप्सन केही छैन, कसैलाई कसैको डरै छैन क्या।
रहौँला कहाँ,
अनि त्यहाँ हिजो त्यो रविलाल थारूलाई निकाल्ने त्यो केसमा मुजी त्यो भेडाहरूले मुजी रेपिस्ट मर्डररहरूलाई निकालिदिइरहेछ क्या जेलबाट।
नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे।
यस्तो छ देशको हालत। हिपोक्रेसीले यो करप्सनले भन्दा नि हिपोक्रेसीले चाहिँ नबनाइदिएको क्या। माथिले जति मुजी भेडा छ नेताले मुजी जति पैसा हाले पनि केरा हुन्छ। मुजी यहाँ टिभी र मोबाइल मुजी हराबरी भने कसको के लाग्छ हौ?
तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको।
अब केही नै छैन, केही छैन, करप्सन नै हेर्नु त अन्त्य मुजी त्यहाँ पोलिस सफा गरिदियो होला
ए कहाँबाट संसार हेर्छौ, सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे।
भाटभटेनी हेरेर आऊँ न। केही छैन नेताले कसैले केही बाँकी नै छैन।
दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले।
यस्तो हो क्या, यस्तो यो मुजी नेताहरूले देशै सकाइदिएको हो क्या। कस्तो भने उनीहरूले नै पठायो क्या आन्दोलनको भिडमा एक दुईजना यस्तो यस्तो गर भनेर पैसा दिएर पठायो, उनीहरूले गर्यो अनि उनीहरूलाई देखेर अरूले फलो गर्ने क्या। अनि त्यो भएर यो मुजी अब यो मुजी पसलेहरूलाई केटीहरूलाई सबैलाई मुजी नेताहरूलाई लागेको केस त्यो फाइल हुन्छ नि, अब मुद्दा लागेकोहरू हुन्छ नि, त्यो मुद्दाको कागज जति छ मुजी सिंहदरबारमा, त्यो मुजी सर्वोच्च अदालतहरूमा सबैमा थियो क्या।
बैसको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे।
अब यो सबै जल्यो क्या, अब छैन क्या केही प्रुफ। तर मुजी नेपाली जनताहरूले के बुझेन, यो त सरकारी हो मुजी जलाइदे भनेर जलायो होइन। तर त्यहाँभित्र अरू पनि अझै के के छ
ए कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो।
हेर न। अब यहाँ मुजी बाटोको ट्राफिक कसले सम्हाल्ने क्या? अब यहाँ मुजी उता र यताबाट आएको गाडीमा मुजी भिड क्या। अब यहाँ मुजी ट्राफिक किरिटपरी होटलमा आगो लगाइदिएको नेताहरूले मुजी।
बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे।
अनि मुजी जलाइदिएको कसरी टेम्प्लेट तयार गर्नु पर्यो। अनि मुजी बनिहाल्छ नि त, बुझ्यौ? मुजी करप्सनले भन्दा नि हिपोक्रेसीले मुजी देश बनाइदिएको देश क्या।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
क्या यत्रो सुपर मार्केट किन जलाएको क्या अब? ल हेर न, ल हेर न हिजो अस्ति ल
यसैमा खुसी मिल्छ झैँ लाग्यो होला। म पनि त त्यही चाहन्छु, तिम्रो खुसी।
हिपोक्रेसी, एभ्रिवेयर हिपोक्रेसी।
मेरो एउटा बिन्ती मात्र छ, आज तिम्रो जन्मदिन, कम्तीमा आज भए पनि अन्तिम पटक भेटिदेऊ।
यो भाटभटेनी चलिरहेको थियो करप्सनै भए पनि यहाँ, तर हिपोक्रेसीले ओभरटेक गरेपछि मुजी जल्दैछ सब। यस्तो छ नेपालको हालत। यहाँ नेताले होइन जनताले नै देश बिगाएर रे। गाइस अब हाम्रो ठाउँको यातायात गाडी।
जाँदा माया हाँस्दै जानौला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचौँला, कहानी यो अधुरै
यता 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 लहर चौकी।
अरू बेला यतातिर पुलिस बसिरहेको खोइ है
साँचौँला। किन माया बस्छ
पुलिसलाई के एउटा
अब हेर न यहाँ, हेर न, अब यहाँ बिर्तामोडदेखि विदेश गएको मान्छेको केही भएर यहाँ मेल आउनु पऱ्यो भने मुजी छैन मेल आउने ठाउँ।
आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति घाउ सुक्नलाई, मै गली गएँ मै ढली गएँ नि एक्लै भए नि।
प्रहरी चौकी। अब यहाँ आज भरे घरमा राति चोरी भयो छैन मुजी, कहाँ ल्याएर राख्ने चोरलाई, कसले के गर्ने? यहाँ हेर न, यो ठाउँमा लाइसेन्स बिना हिँड्न गिदी हुन्थ्यो, अहिले तिनजना हामी लाइसेन्सलेस हिँडिरहेको छौँ क्या। ललेस कन्ट्री भयो यहाँ, देश फर्केर कामै भएन केही, ललेस भयो क्या। ट्राफिक के हो, यति लागु लागिरहेको छ क्या नेपाल।
सम्झाइरहलान्
ललेस कन्ट्री, ललेस कन्ट्री।
तिमीबाट टाढा समीपै हुन्छु झनै म गाढा, सित झैँ हराई तिमी हुँदाका
ललेस हो क्या मुजी, केही जे गर्दा हुन्छ क्या हामीले अहिले।